नेपालमा चेलीबेटी बेचबिखन। चेलीबेटी बेचबिखन भनेको गैरकानूनी रूपमा केटीहरूको खरिद र बिक्री हो। यो नेपालमा ठूलो सामाजिक अपराध हो। जनता अशिक्षित, अज्ञानी र गरिब रहेका दुर्गम क्षेत्रमा यो समस्या तीव्र गतिमा फैलिएको छ। नेपालका चेलीबेटीहरूलाई तस्करहरूले भारतमा बेच्ने गरेका छन्। नेपालमा चेलीबेटी बेचबिखन एउटा चुनौतीपूर्ण समस्या भएको देखिन्छ। तस्करहरूले बालिका आपूर्ति गर्न जटिल नेटवर्क बनाएका छन्। बालिका बेचबिखन गर्नेहरू समाजसेवी, शिक्षक, अधिकारी आदि भएको बहाना गर्दै दुर्गम क्षेत्रमा जान्छन् र अशिक्षित मानिसहरूलाई जालमा फसाउने प्रयास गर्छन्। तस्करहरूले महिला तथा बालबालिकाहरूलाई विभिन्न प्रकारका प्रलोभन दिन्छन्। कतिपय तस्करहरूले अविवाहित भएको बहाना गरेर केटीहरूलाई विवाहको प्रस्ताव राख्छन्। निर्दोष र अज्ञानी चेलीबेटीहरूले विश्वास गर्छिन्। त्यसैगरी कतिपय तस्करहरूले भारतमा राम्रो जागिर दिने बहानामा युवतीहरूलाई लोभ्याउँछन्। त्यसपछि उनीहरू युवतीहरूलाई भारतमा लगेर देह व्यापारका लागि बेच्छन्। निर्दोष केटीहरू यसलाई स्वीकार गर्न बाध्य छन्। यदि तिनीहरूले अस्वीकार गर्छिन् भने तिनीहरूलाई नराम्रो सजाय र यातना दिइन्छ। मुख्यतया निरक्षरता, बेरोजगारी र गरिबी चेलीबेटी बेचबिखनका प्रमुख कारण हुन्। नेपालमा बालिका बेचबिखनले हाम्रो मर्यादालाई कलङ्कित गरेको छ। यो सामाजिक विकृतिले धेरै सामाजिक विपत्ति, अपराध र विनाश निम्त्याउँछ। आजकल एक घातक रोग एड्स केटीहरू बेचबिखनको कारण पनि तीव्र गतिमा फैलिएको छ। वेश्यागृहमा बेचिने युवतीहरू HIV संक्रमित भई नेपाल फर्किन्छन्। उनीहरूले नेपालका अन्य युवाहरूमा HIV सार्छन्। HIV र अन्य घातक रोगबाट पीडित केटीहरूले आत्महत्या गर्ने सम्भावना हुन्छ। हाम्रो देशमा HIV संक्रमित युवाहरूको उपचारमा धेरै पैसा लगानी गर्न बाध्य छ। त्यसैले चेलीबेटी बेचबिखन नै मानव अधिकारको हनन हो। मानव बेचबिखनले मानव सभ्यताको समृद्धिमा प्रतिकूल असर पार्छ। जनतामा चेतना बढाएर, सबैका लागि शिक्षा, रोजगारको अवसर उपलब्ध गराएर र गरिबी हटाएर चेलीबेटी बेचबिखन समस्या समाधान गर्न सकिन्छ। चेलीबेटी बेचबिखन हाम्रो देशको कलङ्क हो। जनतालाई सचेत बनाएर यो समस्यालाई जराबाट उखेल्न सकिन्छ। यो समस्या समाधान गर्ने जिम्मेवारी सबैको हो। साथै बालिका बेचबिखन गर्नेलाई कानुन बमोजिम आजीवन कारावास वा मृत्युदण्डको सजाय हुनुपर्छ।